नमस्कार श्रोता दर्शकबिनहरू, आज हामी टोखा पर्यटन विकास पथ प्रदर्शक अभियान्ता हामी मनिराज डङ्गोलसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र तपाईँ अहिले टोखामा पर्यटन प्रबन्धनको रूपमा, अभियन्ताको रूपमा विभिन्न कामहरू गरिरहनु भएको छ र अहिले के कस्ता कामहरू चाहिँ पर्यटन प्रवर्धनको लागि यहाँले गरिरहनु भएको छ, बताइदिनुहोस् न।
अब पर्यटन भनेर त्यस्तो विधि पर्यटनको विज्ञ त म होइन। एउटा नेपालको विविधतामध्ये सांस्कृतिक धरोहर एउटा बलियो आधार हो भन्ने बुझिकन यो सांस्कृतिक धरोहरलाई पर्यटनसँग जोडिन सक्यौँ भने नयाँ रोजगारी पनि सिर्जना हुने र नेपालको जुन भिजिट 20 नेपाल वर्ष 2020 भनेर जुन राज्यले गर्न खोजिएको छ त्यसलाई पनि टेवा पुग्न सकिने किसिमले हाम्रो यो नगरपालिकाले भर्खरै संरक्षित क्षेत्र घोषणा गरिदिएको यो सांस्कृतिक नगरी टोखा जुन 2 र 3 वडामा अवस्थित 2000 वर्ष पुरानो बस्ती छ, त्यो बस्तीबाट चाहिँ एउटा प्राकृतिक पर्यटनहरूलाई सांस्कृतिक पर्यटन, धार्मिक पर्यटन सबैमा चाहिँ जोडिन सकियो भने यो सुखी नेपाली समृद्ध नेपालको जुन योजना छ राज्यको त्यसमा पनि सपोर्ट हुन्छ भन्ने हेतुले अस्ति भर्खरै टोखाको परम्परादेखि चलिआएको अष्टमीको दिन गोसाइँकुण्ड जाने, जनैपूर्णिको अष्टमी दिन र एकादशीको दिन त्यो गोसाइँकुण्ड स्नान गरिकन जुन जनैपूर्णी चाहिँ टोखामै आएर मनाउन आउने परम्परा, त्यही परम्परा अनुसार हामी सुन्दरजलबाट पहिला गएथ्यौँ भने पछि हामी ढुन्चेबाट पनि जाने आउने गरिसकेका थियौँ। नयाँ वेको रूपमा यो सांस्कृतिक नगरीबाट पर्यटन विकासको लागि टोखा जोडिन सक्ने सम्भावनाहरूमध्ये कालिका गाउँपालिका, स्याउबारी र नौकुण्ड गाउँपालिकाको जुरेढुङ्गा हुँदै अत्यन्तै रमणीय ठाउँबाट सरस्वती कुण्ड पुगेर भैरव कुण्ड र गोसाइँकुण्डसम्मको एउटा बाटो पनि हामीले अध्ययन गर्न सफल भयौँ। झन्डै हामी 26 जनाको टोली गएथ्यौँ। त्यस्तै जस्तो टोखा नुवाकोटको अति दुर्गम गाउँ भनेर चिनिन्छ घ्याङफेरी, त्यहाँबाट पनि एउटा गोसाइँकुण्ड जाने अर्को एउटा पथ पनि हामीले पहिचान गऱ्यौँ, जुन पथबाट जाँदाखेरि
अहिले टोखा सर्किट भनेको चाहिँ के हो? तपाईँ टोखा सर्किट भनिरहनु भएको सुनेका छौँ हामीले, के हो टोखा सर्किट भनेको, बारे बताइदिनुहोस् न।
टोखा सर्किट, यस टोखा सर्किट भनेको टोखाबाट जोडिन सक्ने पर्यटनको सम्भावनाहरू, जस्तै उदाहरणको लागि टोखा गोसाइँकुण्ड, टोखा ककनी, टोखा बागद्वार, टोखा बुढानीलकण्ठ, टोखा तारकेश्वर, टोखा बौडेश्वर, यसरी चाहिँ टोखा जोडिएका पर्यटनसँग सम्बन्धित धार्मिक प्राकृतिक सौन्दर्यहरूलाई एउटा मालामा उनिएको सर्किट नै टोखा सर्किट हो।
अहिले टोखामा तपाईँ पर्यटन प्रवर्धन गर्न लाग्नु भइरहेको छ र पर्यटनको लागि चाहिँ के कस्ता आकर्षक स्थलहरू चाहिँ टोखामा रहेको छ, यो बारे बताइदिनुहोस् न।
टोखामा जुन किसिमको तपाईहरूले देख्न सक्नुहुनेछ, उपत्यकाको मानव बस्ती विकासको क्रमसँगै अत्यन्तै वैज्ञानिक, अत्यन्तै व्यवस्थित, अत्यन्तै वास्तुसङ्गत निर्माण भएको बस्ती विकास जुन करिब 2000 वर्ष पुरानो बस्ती भन्ने एउटा त्यहाँ शिलालेखले पनि प्रस्ट्याइएको छ। त्यति पुरानो बस्तीभित्र कुनै पनि बस्ती टोलमा अहिले पनि आधुनिक गाडीहरू सजिलैसँग क्रस हुन्छ, पहिलो आकर्षण। दोस्रो नम्बर, यो प्राचीन टोखाभित्र वर्षभरि नै झन्डै झन्डै 365 दिनमा 365 दिन यहाँ विशेष विशेष किसिमको फरक फरक शैलीको जात्राहरू, चाडपर्वहरू भइरहेको हुन्छ। जुन यो पर्यटकहरू, हाम्रो बाह्य पर्यटक मात्र होइन, आन्तरिक पर्यटकहरूको लागि पनि अत्यन्तै आकर्षकको विषय बनेको छ। त्यसले गर्दाखेरि यो यहाँ भएको जात्रा, चाडपर्व र यो चाहिँ वास्तु अनुसारको बस्ती विकास, यो बाटाघाटाहरू, यहाँको मठ मन्दिर, यहाँको तलेजु मन्दिर, स्वस्थानी व्रत कथामा उल्लेखित यो दक्ष प्रजापतिको होमकुण्ड जुन चण्डेश्वरीमा सतीदेवीले होममा हाम फालिएको त्यो स्थान, सपन तीर्थ जुन वैशाख 1 गते मेला लाग्छन्, यस्ता यस्ता धेरै कुराहरू यहाँ देख्न सकिन्छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
जहाँ जे छ त्यहाँ त्यही उपाय। नेपालको समृद्धिको लागि स्रोत पहिचान गरिकन मानव विश्वको ठुलो शालिग्राम भएको ठाउँमा त्यो शालिग्रामलाई संरक्षण गरेर हामी पर्यटनलाई आकर्षित गर्न सक्छौँ भने टोखाले सांस्कृतिक गतिविधिलाई संरक्षण गरेर पर्यटकहरू तान्ने कोसिसमा हामी छौँ। सगरमाथाले आफ्नै किसिमको प्रदर्शन गरिकन चाहिँ पर्यटकहरूलाई लोभ्याइरहेको अवस्था छ। यस्तै यस्तै गतिविधिमा ठाउँ अनुसार हामी नेपाली दाजुभाइहरू सम्पूर्ण आफ्नो आफ्नो ठाउँ अनुसार सबैले सबैलाई सम्मान गर्ने किसिमले अगाडि बढ्दाखेरि पक्कै पनि राष्ट्र समृद्धिमा टेवा पुग्छ। एकले अर्कोलाई होच्याउने, एकले अर्कोलाई हेप्ने त्यस्तो प्रवृत्तिको अन्त्य गरौँ र वास्तवमै राष्ट्र समृद्धिलाई पर्यटनसँग जोडौँ भन्ने भन्न चाहन्छु।
हस् त, धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो।